हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सौदा चाहिँ आज पनि हजुरहरूको सामु चाहिँ मैले एउटा छोटो मिठो भिडियो लिएर आएको छु। हजुरहरू भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है। अनि अर्को कुरा के जानकारी गराउन चाहन्छु भने हजुरहरूलाई हाम्रो सहरिया बुहारीको 108 भाग हजुरहरूले पक्कै पनि हेरिसक्नुभयो होला। यदि हेर्न भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा सरर गएर अहिले नै भर्खरै हेर्न सक्नुहुन्छ है। एकदमै राम्रो, एकदमै मन छुने भाग आएको छ। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूलाई पनि के कस्तो लाग्यो हजुरहरूले जस्ताको त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ है त। सबैभन्दा पहिला हजुरहरूलाई म के भन्न चाहन्छु भने चिसोबाट बस्नु होला है। म चाहिँ एकदमै यसलाई के भन्छ सल भनेर बसिराखेको छु। यो तातो पनि हुन्छ र यताको मौसम भन्नुपर्दा यस्तो छ, घाम लागिराखेको छ। म चाहिँ तोरीबारीमा आएको छु। हेर्न सक्नुहुन्छ म कस्तो ठाउँमा आएर बोलिरहेको छु हजुरहरूसँग। म हजुरहरूलाई त्यो पनि देखाउने चाहिँ यताको करेसा बारी साथीहरू होइन, यस्तो रहेछ, कसको हो के हो त्यो त थाहा छैन। यहाँनिर आएर बोलिराखेको छु। अब के गर्ने, हजुरहरूसँग आएर बोल्नु मन लाग्छ, कुराकानी गर्नु। यो चाहिँ हिँडिरहने मान्छे हिँडिरहने गोरेटो पनि रहेछ क्या। यहाँनिर चाहिँ मान्छेहरू देखेपछि मलाई लाज लाग्छ, फेरि के गर्ने भने अब यत्तिकै बोलिरहेको हुन्छु। अनि यो मान्छेले के बोलिरहेको, कोसँग बोलिरहेको भन्छ जस्तो लाग्छ र अलिकति लाज लाग्छ साथीहरू। फेरि बाइक आइसक्यो, दिमाग खराब कति आउँदो रहेछ, रिस उठेर आउँछ भने यो बाटो जहाँ पनि शान्तिले बसेर बोल्ने ठाउँै छैन। हुन त अब गाउँघरमा जस्तो यहाँ हुँदैन है, सहर बजार हो नि त। यस्तै छ साथीहरू होइन। र हजुरहरूलाई म के कुरा चाहिँ भन्न आएँ कि भने हाम्रो सहरिया बुहारीको 108 भागमा चाहिँ बसन्ते र ऋतुको हजुरहरूले के कस्तो देख्नुभयो त, कति कुराहरू नोटिस गर्नुभयो त? सुरुमा बसन्ते टाढामा गएर उसको कोठामा फोनमा बोलिरहेको थियो मधुसँग। अनि त्यसपछि बसन्तेको श्रीमती ऋतु आई, ऋतुले निकै बेर सुन्यो। अनि त्यसपछि ऋतुले गाली गर्दै गर्दाखेरि बसन्ते रिसाएर फेरि उठेर आउँछ र पिँढीमा बस्छ। त्यहाँबाट पनि फेरि बाहिर निक्लेर मधुसँगै भेट्नको लागि चाहिँ बसन्ते चाहिँ उता फोनमा कुरा गर्न फेरि पनि बारीतिर पुगे हुन्छ। अनि त्यो बारीमा पुगेर पनि कुरा गर्दाखेरि के हुन्छ भने अब त्यहाँ चाहिँ भेटघाट हुने कुराहरू भइरहेको हुन्छ। अनि ऋतु चाहिँ रिसा हुन्छ कि, ऋतु रिसाएर फर्केर आएको हुन्छ साथीहरू। हजुरहरूले पक्कै पनि हेर्नु भएको भए बुझ्नुहुन्छ। तर मलाई त्यहाँनिर चाहिँ कस्तो के लाग्यो भने एकदम रमाइलो अनि एकदम अचम्म लाग्यो कि रुमदेखि खेद्दै खेद्दै पिँढीमा कि पिँढीदेखि खेद्दै खेद्दै बारीसम्म पुऱ्याउँदाखेरि चाहिँ एकदमै हाँसो लागिरहेको थियो। हुन त त्यो पीडाको कुरा थियो। बिचरा ऋतुको मनमा कति ठुलो पहिरो गएको थियो भने आफ्नो श्रीमान होइन त्यसरी परस्त्रीसँग बोलचाल गर्दाखेरि त्यो पनि भर्खर भर्खर बिहे भएको मान्छेको कति पीडा भयो होला कि त्यो ठाउँमा बसेर हेर्दाखेरि होइन। एकदम ऋतु त बिचरा पीडितमा छिन् नि त। त्यो भएको कारणले साथीहरू बसन्तेलाई चाहिँ हजुरहरूले के भन्न चाहनुहुन्छ त? अब बसन्ते सुध्रिनै पर्छ कि त्यसै गरेर मधुको पछाडि लागेर हिँड्नुपर्छ? हजुरहरू भन्नुहोस् है कमेन्टमा। र अर्को कुरा साथीहरू, यता चाहिँ इन्द्रेले भने यही बेला मौकाको फाइदा उठाइहिँडेको छ। एक त दाजुभाइ रिसाएर बोलेको छैन त्यसको फाइदा, अर्को चाहिँ रिता एक्लै भएको अवस्थामा होइन, रिता एक्लै भएको अवस्थामा आएर इन्द्रले चाहिँ यति कुराहरू उचालेको छ कि साथीहरू, यस्तो त्यस्तो भनेर उचालेर होइन अब रितालाई भए नभएको कुराहरू सबै लगाएको छ। अहिलेसम्म पनि रितालाई थाहा थिएन, दुई दुईवटा केटी यो घरमा भित्रेर गइसकेको हो, बसन्त एक नम्बरको फटा हो भनेर चाहिँ इत्यादि कुराहरू चाहिँ यता इन्द्रेले चाहिँ भनिसकेको छ के। अनि त्यो भएको कारणले ऋतु एकदमै रिसाएको छ। र अब त्यस इन्द्रेले चाहिँ मौकाको फाइदाहरू एकदम बुझेर, एकदम सोचेर, समय घडी हेरेर आफ्नो मौकाको फाइदा उठाइहिँडेको छ। तर वास्तविक कुरा पनि सही नै हो, दुई दुईजना केटी भित्राकै हो, आँखाले हामीले देखेकै हो होइन। अब यता मधु भयो, यता ज्ञानु भयो, भित्राकै हो साथीहरू। हुन मान्छेलाई कहिलेकाहीँ नजानिदो तरिकाले फसाइँदो रहेछ के। बिचरा बसन्ते पनि त्यस्तै भएर फसेको हो साथीहरू। वास्तवमा भन्ने हो भने बसन्तेको कुनै पनि दोष छैन। यता मामा र आमाले फसाएर यता रितासँग बिहे गरिदियो। र अर्को कुरा बसन्तेलाई मन्जुर नहुँदा नहुँदै पनि रितासँग बिहे गर्नु परेको छ। अनि यता मनै नभएको मनभित्र राखेको मधुलाई छोड्न पनि परेको छ। साँच्चीकै भन्ने हो भने पीडित चाहिँ रिताभन्दा पनि मलाई चाहिँ बसन्ते लाग्छ क्या आजभोलि। किन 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 त्यस्तो लाग्यो भनेर भन्नुहुन्छ होला हजुरहरूले हैन। अब नचाहँदा नचाहँदै पनि बिहे भएको छ नि त बसन्तेको रितासँग। अब रितालाई त यो सब कुराहरू थाहा थिएन। अब बसन्तेलाई लगेर अब माग्न, केटीले माग्न लगिसकेपछि उसले हो अँ त भन्नै परेछ। र त्यहाँनिर के पनि भनेको छ भने मेरो पहिल्यै गर्लफ्रेन्ड थियो, म पहिल्यै लभ परेको छु, मेरो योभन्दा अगाडि तिमीभन्दा अगाडि पनि मेरो लभ परेको केटी छ है भनेर भन्दा भन्दै पनि हुन्छ, जसको पनि अहिलेको जमानामा भनेर रिताले पनि स्वीकारेको छ। एक हिसाबले भन्नुपर्दा नि साथीहरू, बसन्ते यसै पनि बचिरहेको छ क्या, किनभने बसन्तेले त पहिल्यै भने हो नि त वास्तविक कुरा त। र अर्को कुरा साथीहरू, अब छोरी मान्छेको जातलाई ढुङ्गा नै अगाडि राखेर यो तेरो सौता हो भनेर भन्दाखेरि त रिस उठ्छ भने अब ऋतुको अगाडि त यता मधुसित रात दिन कुरा गरिसकेपछि ऋतुलाई कसरी रिस नउठोस् त? हो, उसले बुझेको थियो, बुझ्छ। बसन्तले भने हो वास्तविक कुरा यो यो हो, मलाई केही समय समय देऊ, त्यो पछि म जसरी भए पनि मधुलाई बिर्सिन्छु भनेर बसन्तले भनेको हो साथीहरू। तर पनि के गर्ने, ऋतुले त्यो मनमा लागेको काँडालाई झट्टै झिकेर फाल्न त सक्दैन नि त। आँखै अगाडि आफ्नो श्रीमान परस्त्रीसँग बोलेको छ, भेट्न जान्छु भन्दाखेरि तपाईँ हामीलाई पनि त रिस उठ्छ नि होइन, हामीलाई पनि त गाह्रो हुन्छ हो। त्यही भएर ऋतुले चाहिँ खेद्दै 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 बारीसम्म लगेर त्यो कुरालाई फलो गरेको छ र बसन्ते टाउकोमा हात राखेर चाहिँ एउटा ढुङ्गामाथि बसिरहेको अवस्था छ। अब बसन्ते एकदमै अप्ठ्यारो परिस्थितिमा छ। अब के होला त साथीहरू? यता मधु बाउलाई भने फेरि त्यो जति बेला पनि ज्ञानुलाई शङ्का गरेको छ गरेको छ है, के हो तिमीले मेरो र बसन्तेको मिलन चाहँदैनौ कि क्या हो, तिमी अझै पनि रिस गर्छौ कि के हो भनेर एकदम तातिएको तातिएकै छ मधु भने। यता अब मधुको बाउ पनि भ्रममै छ है, वास्तविक कुरा त अब बुझाइदिएकै हो इन्द्रले, र पनि भ्रममै छ। तर साँच्चीकै भन्ने हो भने बसन्तेको बिहे भइसकेको छ, हजुरहरूले पनि देखिसक्नु भएको छ, हामीले पनि देखिसकेका छौँ। हजुरहरू के चाहनुहुन्छ त अब? बसन्तीको बिहे ऋतुलाई नै स्वीकार्नुपर्छ, अब बिहे भइसक्यो भन्नुहुन्छ कि अझै पनि मधुलाई नै ल्याएर राख्नुपर्छ, मधु र बसन्तीकै मिलन हुनुपर्छ? हजुरहरूको यो दुईटा अप्सनमा चाहिँ कुन अप्सन हजुरहरू चुज गर्न चाहनुहुन्छ? कुन चाहिँ हजुरहरूलाई राइट लाग्छ, कुन चाहिँ रङ लाग्छ? के श्रीमतीको ठाउँमा श्रीमती नै सही छ कि मधुको ठाउँमा मधु सही छ? ल हजुरहरूले भन्नुहोस् त, बसन्तीको लाइफमा, बसन्तीको जीवनमा अब कुन केटी चाहिँ सही छ त? म काकी भएको हिसाबले पनि मैले छुट्याउनै सकिरहेको छैन। बसन्तेलाई बार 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 भन्दा पनि बसन्तेले मानिराखेकै अवस्था छैन साथीहरू। किनभने बसन्तेको मन मुटु मस्तिष्कमा त अझै पनि के भन्छ अरे मधु नै छ। कतिपय कुराहरू पनि यस्तो हुन्छ साथीहरू, जीवनमा गुमाइसकेपछि नि फर्केर नआउँदो रहेछ। हो, मधुको जीवनमा त्यस्तै भएको छ। एकचोटि बसन्तेलाई गुमाई उसले बिहा गर्न लागेको अवस्थामा उसले जुरुक्क उठेर घरबाट हिँडिसकिसकेपछि साथीहरू, अब मधुले बसन्तेलाई सदा सदाको लागि गुमाएको अवस्था रहेछ। त्यहाँपछि मधु सधैँको लागि हार भयो मधुको, बसन्तेको चाहिँ जित भएको छ। बसन्तेले त अर्को बिहा गरिसक्यो नि त। त्यो भएको कारणले साथीहरू, अब हजुरहरूले के चाहनुहुन्छ त? हाम्रो 108 भाग त हजुरहरूले पक्कै पनि हेरिसक्नुभयो। अबको भागमा कस्तो आउला, के आउला, के होला? अब बसन्तेले ज्ञानुलाई नै बिहे गरेर ल्याएको राइट हो कि अब बसन्तेले ज्ञानुलाई भुलेर ऋतुसँग नै जिन्दगी काटेको राम्रो हुन्छ कि? हजुरहरू के भन्नु चाहनुहुन्छ? उता धेरै हल्ला भयो कि साथीहरू, मान्छे हिँडा हिँडी गर्ने गोरेटो रहेछ। सो म यता आएर हजुरहरूसँग फेरि पनि कुराहरू जोड्दैछु। हजुरहरूलाई म के भन्न चाहन्छु भने, सबैभन्दा सतुर भनेको घर झगडा हुँदा र आफन्त आफन्त टुट्दाखेरि चाहिँ सतुरहरू चम्किँदा र बौलाउँदा रहेछन्। मैले यो भिडियोबाट सिकेको पाठ चाहिँ, जस्तै यता शिशिर र बसन्ते केही समय डिस्कस परेर दाजुभाइ बोलचाल भएको छैन नि, त्यही मौका हेरेर हेर्नुहोस् त, त्यो इन्द्रले पुक्क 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 हिर्काएको, त्यही अवस्थामा चाहिँ बसन्तेले आएर बचाउँदाखेरि मेरो आँखाभरि आँसु भयो कि म आफैले काम गरे पनि होइन, एउटा त्यो कथावस्तुमा डुबेर हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दो रहेछ क्या, आफन्त भनेको अप्ठ्यारैमा चाहिँदो रहेछ भन्ने जस्तो पनि लाग्यो होइन। आफन्त कस्तो चिज भने अब कुरा काट्न पनि आफन्त नै हो, सिपालु, हरेक कुराहरूमा तल पार्ने, खुट्टा तान्ने, गरिखान नदिने होइन, हेप्ने, डाहा गर्ने पनि तिनै आफन्त हुन्। तर अप्ठ्यारो पर्दाखेरि चाहिने पनि तिनै आफन्त रहेछन् क्या साथीहरू। त्यो कुरा चाहिँ मैले बुझेँ कि। अब पर्सनल कुरालाई पनि जोड्न मन लाग्यो क्या साथीहरू। आफन्त मेरो पनि छ, एक दुईजना हुनुहुन्छ, एक दुईजना त के धेरै हुनुहुन्छ, तर आफन्त मध्येमा एक दुईजना त्यस्ता मान्छेहरू छन् कि कस्तो मलाई यति रिस उठ्छ कि त्यसको अनुहार देख्दा पनि त्यसको अनुहारमा थु गरेर थुकेर हिँड्न मन लाग्ने आफन्तहरू पनि छ कि। आफन्त भनेको त दुःख सुखमा साथ दिने होस् न, साथ दिन नसके पनि कुरा काट्ने चाहिँ नहोस् के। कुरा काट्ने कसरी हुन्छ, यसलाई लडाउने, यसलाई कसरी हुन्छ, यो ओह्रालो लागेको मृगलाई ओह्रालै खेद्नुपर्छ भन्ने टाइपले सोच्ने होइन। अनि अलिकति धन सम्पत्ति कमाएको के छ नि साथीहरू, त्यस्ता खालको मान्छेहरूले यति फुर्ती देखाउँछन् कि बाबा, संसारमा म जतिको राम्रो र के भन्छ अरे सम्पत्ति भएको मान्छे चाहिँ कोही छैन जस्तो के। सम्पत्तिले नै त्यसलाई जलाउला जस्तो, पैसै पैसाको घर बनाएर त्यो पैसैमाथि सुते पनि आखिर मर्नु त त्यसले पर्छ नि त, घाटमा गएर त्यो जल्नु त एक दिन पर्छ नि। त्यस्ता आफन्तहरू छन् के साथी मेरो पनि। मलाई चाहिँ के भयो भने हिजो मात्रैको घटना कि अलिकति मनमा लागिरहेको छ, सो त्यो भएर मैले पर्सनलतिर जोडेँ होइन। आफन्तको कुरा गर्दाखेरि ठ्याक्कै मलाई पनि क्यारेक्टरबाट बाहिर आएर होइन, एउटा सहरिया बुहारीको कुराहरू गर्दा गर्दै हजुरहरूसँग मैले आफ्नो पर्सनल लाइफको बारेमा पनि जोड्न चाहेँ। त्यस्ता आफन्त पनि छन् क्या मेरो होइन, जसले मलाई हजुरहरूसँग यसरी आएर कुरा गरेको, अनि म यो फिल्डमा आएर सिरियल गरेको, मैले कहाँ खान्छ कहाँ जान्छ, मैले कति बेला टोयलेट गर्छ भनेरसम्म चियो गर्ने आफन्तहरू पनि छन् क्या। मैले भोलिको दिनमा पैसा कमाएँ भने त झन् के गर्ला, जलेर फद्राक फद्राक भएर मर्छ नै होला साथीहरू। कुरा गर्न मन थिएन साथीहरू, त्यस्तै त्यस्तै मान्छेको कारणले गर्दाखेरि मैले पनि पर्सनल कुरालाई जोडिहालेँ होइन। म त्यसरी दुनियाँथरी कुरा गरेर हिँड्न त मन लाग्दैन। त्यस्तै हुन् साथीहरू, आफन्त भनेको त्यस्तै हुन्, अप्ठ्यारो आउने काम लाग्ने तिनीहरू हुन्, अप्ठ्यारो पार्ने पनि तिनीहरू हुन् फेरि होइन। यस्तै हो कुराकानीहरू भनेको होइन। हजुरहरूसँग चाहिँ सरर जानी नजानी दुई शब्द आएर बोल्न मन लाग्छ, सहरिया बुहारीको बारेमा केही कुराहरू जोड्न मन लाग्छ। हजुरहरूले पनि मलाई माया गरेर साथ सपोर्ट गरेर हेरिदिनु भएको छ र त म हजुरहरू सामु यसरी आउने नि होइन, नत्र भने त म आउनुको के अर्थ हुन्छ र है साथीहरू। त्यस्तै हो। र हाम्रो चाहिँ अब 109 भाग 10-11 भाग सुटिङ पनि भइसक्यो। चिसो बढेको कारणले, चिसोको कारणले गर्दाखेरि हामी लगभग काम चाहिँ सरर काम गरेर स्टोक राख्न खोजिराखेका छौँ कि भोलिको दिनमा फ्याट्ट लाएर एउटा बिमारी होला चिसोको मौसममा होइन, फ्याट्ट लाएर कोही नभ्याउने होला होइन कलाकार मध्येमा। हजुरहरूले यस्तै गरेर माया गरेर साथ सपोर्ट गरेर हामीलाई हेरिदिनु होला, अझै माया गरिदिनु होला होइन। हजुरहरूको माया जति पायो त्यति नै खुसी लाग्छ हामीलाई। के गर्नु, हजुरहरूको माया र आशीर्वादले हो कि साथीहरू हामी अहिलेसम्म सास फेरेको, नत्र भने हजुरहरू छैन भने हामी त साँच्ची नै भन्ने हो नि। अब त काग कराउँदै गर्छ खोइ के के भने जस्तो, त्यो कसले सुनिदिन्छ र? हामी जति कराए पनि जति बोले पनि हजुरहरूले सुनिदिनु भएन भने त हाम्रो अर्थै हुन्न नि त। यति भन्दै साथीहरू हजुरहरू सामुबाट आजको लागि चाहिँ म पनि टाटा बाई बाई गर्नुपर्छ। अब के गर्ने होइन, बाबु स्कुलबाट आइसकेको छ, खाजा बनाएर दिनुपर्ने छ। साथीहरू म यहाँ आउँदै थिएँ होइन, खाजा बनाइदिन्छु छोरालाई भनेर, छोराले यहाँ भटमास भुटिकन यता मकै त्यो पनि यस्तोमा पो भुटिरहेको रहेछ। ल यो ताईमा हेर त यो मकै, हे भगवान् नारायण, अब यो यहाँ कसरी पाक्छ त यो? अब नहाँस्ने फेरि त चुर्सेको म फेरि हाँस्दाखेरि अब यो मकै कालो भइसक्यो, पाकेको चाहिँ छैन के। यो ताई पातलो हुन्छ नि त, ताई यो पातलो भएपछि कहाँ पाक्छ त अब यो? दिमाग खराब गर्छ यो केटालाई। कच्चै के गर्ने हो, के के गर्ने हो, दिमागै खराब गर्ने क्या साथीहरू। यता यता यसरी गरे यता पोखिन्छ, यसो गरे यता पोखिन्छ। अब कसरी यो पकाउनु त मैले यो ग्यास यत्रो पारेको छु, यो पाक्दैन क्या कान्छा यसमा।
अर्कोमा पकाउनु न कराईमा।
त्यो कराई तातिँदा ओर्दा यो फेरि मकै ऊ हुन्छ, बिग्रिन्छ।
के?
र त तात तातै पकाउनु पऱ्यो नि त। साइको लु आफै लु चला त चला, यो सबै झऱ्यो लु, म सक्दिनँ। कसरी गर्दो रहेछस् अनुहार चलाएको हेर्नु नि त, चलाएको त्यसरी नै चलाउँछ। मकै खाने अरे क्या अब यो त जाडो छ नि त अहिले मकैको सिजन। हिजो मैले 120 रुपियाँ केजी रहेछ यो मकै है, किनेर ल्याइदिएको भटमासै 220 कि कति रहेछ, भटमास पनि ल्याइदिएको थिएँ सेतो भटमास। उसले त यहाँ भुट्न थालिसकेछ, ऊ डढिसक्यो। खोइ खोइ छ्या, खानै नराम्रो, खानै नपर्ने हुन्छ अब यो कामै छैन। छोरा बाटोबाट यता डढिसक्यो। हेर्नु नि यहाँ धुवा निक्लेको साथीहरू, ए बाबा लु यो काम छैन छोरो, यो यो पाकेन पनि यो। कराई बसाल त, कराई कराई बसाल त, कराई बसाइहाल, काम छैन। उता उता ठुलोमा। यस्तो दिमाग तताउँछ नि यो बच्चाले। अब यहाँ हालिदिन्छु। अब यही चिसो छ फेरि, के गर्ने होला त? थुक्क कालो भएर डढिगयो भने त यो कामै लागेन। अब यो खाना नि सकिन्न यो। पर्दैन अब कराई न सराई। अब यतिकै खाने, चाम्रो न चाम्रो हुन्छ। होस् साथीहरू, अब यतिकै खुवाउने, जेसुकै होस्। ल छेरेर मरे नि मरोस्। यहाँ सानो कालो हो त यो। यस्तोमा नि भुट्छ कहिले? यस्तोमा मकै भुट्छ? नजान्ने भएपछि नगर्नु नि। यस्तै हो साथीहरू, यो ओभर बाठो हुन्छ। यो बाठोले के के गर्छ गर्छ। म अब एकछिन यहाँ बाहिर यसो निक्लेको थिएँ, ऊ स्कुलबाट आएर पनि मकै भुट्नु थाल्छ। यता अलिक खाजा ल्याइदिउँ न भन्नु ठानेको थिएँ, मकै भुटेछ। अब यही खाओस्, खाऊ मकै। कालो न कालो छ जिन्दगीमा मकैको अनुहारै नदेखे जस्तो भयो।
मिठो भयो।
त्यो साथीहरू बाई बाई है, फेरि पनि बाई बाई हजुरहरूलाई। यस्तै हो, अब बच्चा बाठो भएर यस्तै गर्छ। हाम्रो चाहिँ, हजुरहरूको चाहिँ कस्तो हुन्छ, मेरो चाहिँ यस्तै हुन्छ। बच्चाको बानी यस्तै हो।